यस्तो पानी परिरहेछ। Oh my God, oh my God. हेर्न सक्नुहुन्छ यहाँ हिमाल यस्तो दामी देखिया छ है खुलेर। यति भिड छ, यति भिड छ। हामी यसरी यतातिर बसेछौँ। पूजा गर्ने पालो कति बेला आउने कुर्दैछौँ। भ्यू हेर्न सक्नुहुन्छ, यतादेखि पुरै गाउँहरू देखिरहेछ क्या। यता पारि थबाङ गाउँ देखिएछ, अनि यता यता अरू अरूहरू पनि देखिरहेछ। तर यो बादल नलागेको भए हिमाल पनि कति राम्रोसँग खुलेको थियो, देखिन्थ्यो होला। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome welcome back to my another new video. जाडो छ आज चाहिँ, हामी छौँ जलजलामा। यो चाहिँ हामी बसेको ठाउँ, अनि अलि उता उता चाहिँ हामी पूजा गर्न जाने ठाउँहरू छ। म आज हजुरहरूलाई देखाउँछु म कहाँ कहाँ जान्छु भनेर। देख्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो दामी छ है। गुड मर्निङ सबैजनालाई, फेरि पनि शुभ बिहानी। अहिले चाहिँ हामी छौँ जलजला। देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ थानहरू धेरै छन्, यहाँ मान्छेहरू कति धेरै आउनु भएको छ, यता पनि हुनुहुन्छ। यो चाहिँ हामी बसेको ठाउँहरू। मागो पनि आएको कुरीतिदारले मागो, जाडो भयो। हामी बसेको ठाउँ यस्तो चिसो छ यहाँ, जाडोले मर्न लागेको छ सबैजना। आमा आराम सकिदी जाडो भयो। आउने बेला आएको गुरुती त। यस्तो चिसो छ, यस्तो चिसो छ। यहाँको चिसो त मान्छे मार्छ होला हौ।
रेडी जिन्की मन खुसी छेन्ने आओ त
ध्वजा, धुप, त्यसपछि बेडा रेडी पारेर अब चाहिँ हामी जान लागेको छौँ पूजा गर्न। देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले जाँदैछौँ पूजा गर्न हाम्रो थानतिर। देख्न सक्नुहुन्छ यताको भिडभाड, मन्दिरहरूमा भिडभाड लगाइसक्यो, मान्छेहरूको चहल पहल देख्न सक्नुहुन्छ। यो छु जाडो छ, बेसरी जाडो, धेरै जाडो। उनीहरूमा यस्तो भिडभाड लागिसकेको छ। Oh my God. पूजा गर्ने ओ यहाँ पनि यस्तै भिडभाड छ है। यो चाहिँ बजु बर्खा थान हो अरे। यस्तो थानहरू चाहिँ अलिक टाढा टाढा छ, त्यही भएर चाहिँ हामी अलिक धेरै हिँड्नुपर्ने हुन्छ। हो मेङ्गजना, हामी चाहिँ जाँदैछौँ हिजो गएको गुफानिर, के भन्छ अरे, बामा पुप र गेबाने बे बामा पुपमा गर्न जाने अरे हामीले यो पूजा। त्यही भएर अलि धेरै हिँड्नुपर्ने हुन्छ। जाडो छ, जाडो साथीभाइहरू, जाडोले यस्तो रातो भइरहेछ, सिगान पक्टो चढ्ने भइरहेछ। चिसो छ, चिसो छ, चिसो, यस्तो जाडो छ, यस्तो चिसो छ, पानी पनि पुरै आइस जमे जस्तो। बाफ्रे, उकालो चढ्नु त सकिन्न है साथीहरू, बल्ल बल्ल आइपुग्नु लाग्यौँ। कति उकालो हो चढ्नु। ओ my God, यति भिड छ, यति भिड छ। हामी यसरी यतातिर बसेछौँ। पूजा गर्ने पालो कति बेला आउने कुर्दैछौँ। यति भिड छ, यति भिड छ यहाँ।
मुद्दाको।
भ्यू हेर्न सक्नुहुन्छ। फाइनल्ली पूजा गरिसकेर हामी चाहिँ फर्किँदैछौँ हाम्रो टेन्ट भएकोतिर। हिँड्न सकिन्न साथीहरू, बुखी लागे जस्तो भएर यहाँ कस्तो भइरहेछ। You can see the view, यस्तो दामी देखिरहेछ। ओ यो फुल कस्तो राम्रो फुलेको क्या, आजभोलि त सबै ओइलाइसकेको छ, तर बगैँचा एकदमै दामी रहेछ। आयो यस्तो दामी देखिरहेछ यो भ्यू। चिसो फेरि उस्तै चिसो छ, हिँड्न पनि सकिन्न साथीहरू। भिडभाड यस्तो धेरै थियो उता, त्यही भएर मैले खासै भिडियो पनि बनाउनु पाएन, बनाएन पनि। यति भिड थियो, यति भिड थियो, मान्छेहरूको त कुरै नगरौँ।
Oh my God, oh my God. हेर्न सक्नुहुन्छ यहाँ हिमाल यस्तो दामी देखिया छ है, खुलेर यस्तो बबाल देखिया छ। मान्छेहरूको भिडभाड देख्न सक्नुहुन्छ अरे। कति हो कति मान्छे त सबैले धेरैले जस जलजलालाई चाहिँ एकदमै मान्ने भएर मान्छेहरू एकदमै धेरै आएको छन् क्या। कति हो कति मान्छे तलतिर पनि उस्तै छन्। यहाँदेखि त्यो हिमाल चाहिँ एकदम दामी देखिया छ। My God, कस्तो राम्रो देखिया छ। यतातिर चाहिँ होटेलहरू बनाउनु भएको छ। ऊ यहाँ एउटा थान छ, उता पारि एउटा थान छ, अनि अरू अरू थान चाहिँ तल तलतिर छ। अनि पूजासुजा गरेर मान्छेहरूले खाजा खाने बस्ने ठाउँहरू बनेको यो चाहिँ जस रमाइलो गरिरहेछन् साथीहरू। ऊ यहाँ चाहिँ हिमाल यस्तो राम्रो देखिरहेको थियो है, तर फेरि बादल आएर ढाक्न लाग्यो। अघि चाहिँ उता टाढादेखि हेरेको कस्तो राम्रो देखेको थियो, अहिले नजिक आएको त ढाक्न लागिसक्यो बादलले। जे होस्, सिन चाहिँ राम्रै छ। के भन्छ अरे, हामी चाहिँ बर्खाको टाइममा आएको भएपछि यतातिर हरियाली एकदम राम्रो देखिन्थ्यो, तर यो आजभोलि चाहिँ के भन्छ अरे त्यो उनै भएको छैन कि, हरियाली अझै भएको छैन। भर्खरै पानीहरू पर्न लाग्छ, त्यही भएर बिस्तारै हुन्छ होला। यो चाहिँ यस्तो दामी देखिरहेछ, जति हेरे पनि मनै नअघाउने, हेरिराख्न मन लाग्ने। डाँडामा बसेर चटपटे खाँदै यो भ्यू हेर्दै मजै बेग्लै। रोकान्छ खै यता यता भन्छ हरिण चाहिँ। हाम्रो जलजला घुमघाम कार्यक्रम जारी नै छ। ओ चटपटे खाँदै हिँड्दै अवस्था हामी जान लागेको छौँ। ऊ यो टावर हुन आयो। उकालो चढ्न नसकेर उडुम बनायो। नकनै के आएको। भ्यू चाहिँ दामी देखिएछ। आयो। देख्न सक्नुहुन्छ यता तलतिर भ्यूहरू देखिँदैछ बिस्तारै। हामी चाहिँ आएको छौँ यो टावर हुन। यहाँदेखि चाहिँ सबै भ्यू देखिन्छ अरे माथिदेखि। सो जाँदैछौँ हामी चाहिँ हेर्न। My God. Finally हामी आइपुग्यौँ यो टावर भएको ठाउँमा। यहाँदेखिको भ्यू हेर्न सक्नुहुन्छ। यतादेखि पुरै गाउँहरू देखिरहेछ क्या। यता पारि थबाङ गाउँ देखिएछ, अनि यता यता अरू अरूहरू पनि देखिरहेछ। तर यो बादल नलागेको भए हिमाल पनि कति राम्रोसँग खुलेको थियो, देखिन्थ्यो होला। बादल लागेर हिमाल पनि देखेको छैन। अनि यो चाहिँ जलजलाको भ्यू। सी मान्छेहरू बसेको टेन्टहरू छ, अनि थानहरू चाहिँ तल्ल तल्लसम्म छ, त्यही भएर मान्छेहरू तल तलतिर पनि बसेको छन्। यही हो भ्यू। क्या हुआ, डर लाग्यो? This is amazing साथीहरू, डिफ्रेन्ट। गड, यो भ्यू त जति हेरे नि हेरिराख्न मन लाग्ने छ साथीहरू। मलाई त जान पनि मन लागेको छैन, तर हामी चाहिँ ढिला हुन्छ, छिटो गाउँ पुग्नुपर्ने हुन्छ, त्यही भएर हामी जाँदैछौँ। अब चाहिँ हाम्रो पूजासुजा सक्यो, गाउँतिर लाग्नुपर्ने हुन्छ। यो भ्यू चाहिँ एकदम दामी छ है। अब चाहिँ हामी लाग्यौँ बिदाबारी गरेर। बाई बाई जलजला, अहिले बाचिन कि बी।
बाई बाई जलजला, बाई बाई।
ए अब फेरि आइयो भने भेटघाट होला। यस्तो दामी ठाउँ छोडेर हामी जाँदैछौँ।
आमाले
ओ देखि किनभने हामी छिट्टै गाउँ पुग्नुपर्ने हुन्छ, that's why. हामी चाहिँ अब बिदाबारी गरेर जाँदैछौँ, झोलामा मासु सासु बोकेर अरे फुल लिएर यहाँको कोसेली जाँदैछौँ।
नमस्ते लिजोरी आमै। नमस्ते, अब बिदाबारी गरेँ, बिदाबारी नमस्ते।
अब माहुने मागो।
अब आन्नङ। हुन्छ, अब सक्दैन। कोसी छोराछोरी आएले आने भयो।
कस्तो भयो?
जलजलाको यात्रा
राम्रै भयो,
के बोकेर लगिरहेको छौ झोलामा यत्रो यत्रो?
मैले यहाँ लुगाहरू, यहाँ चाहिँ थाहा
मन खुसीले के बोकेछ?
भेडाको।
रमाइलो भयो, जाडो खाइयो
जलजलालाई त छाड्नै नमिल्ने जस्तो भइरहेको थियो।
हो।
बाई बाई जलजला।
ठाउँ चाहिँ एकदमै दामी, एकदमै बाबालाई छोड्नै मन नलाग्ने थियो, तर जानुपर्छ, हामी धेरै टाढाबाट आएको हो। एकदमै दामी ठाउँ। त्यसपछि जो सिनहरू पनि राम्रै। ए जलजला दर्शन गरेर फर्किने मान्छेहरूको भिडभाड।
थकेट लागेर हैरान छ यहाँ हालत।
कस्तो भयो जलजलाको यात्रा?
ठिकै भयो, तर धेरै गाह्रो भयो खुट्टा दुखेर।
ओह्रालो झरेर हिँड्न नसकेर उडुम यहाँ सबै मान्छे बस्नु भएछ, खाजा साजा खाने। आमै नदेखिन् त गरे गरे मागो रमाइलो भयो होइन बाबु? आयो अझै हामी उता तल पुग्नु छ। आज हामी जिप रिजर्भ नगरेर हिँड्दै जान लागेको होइन।
हेलो गाइस, हामी त नास्ता खाँदै है।
नास्ता, सो मी your नास्ता आइदा दिए। चाउचाउ, बिस्कुट, रोटी कटा गयो। थकाइ लाएर बेहाल भएर नास्ता खान बसेको हामी ओह्रालो झरेर। हाम्रो बहिनी हेरे हेरी बिस्कुट चाउचाउ
सुप पापा भन्छन्।
मिसन खै
गरे त्यति बिको त्यति बिको जुनी
सबैजना थाकेर हालत बेहाल छ। यता हामीले के खान लाग्छौँ? बिस्कुट खान लाग्छौँ।
यो चाहिँ के साथी बटर करेकर बिस्कुट गरे
ए मेरो मोबाइल त लटपट्यो। ओ अङ्गुर, what is this? अङ्गुर अरे
आखिरी मिम त छ चिनेछ आउरे यस खाए चिज
नेपाली खान्छ कान्छा खान्छ बे कता खाइन ल्याउ
कता ngam गारे
ngam गारे।
रिला जाउँ आयो होचास कान्छी
हजुर जलजलाबाट फर्किने फर्किँदाखेरि पानी परेर उडुमै गर्यो। धन्न यहाँ एउटा घर भेटेर हामीलाई बस्न ठाउँ दिनुभयो हाम्रो बाबु।
पानी परेर कपडा फिटी फिटी भएको छ, हाम्रो हालत।
बेहाल बनायो हाम्रै यस्तो पानी परिरहेछ। के जलजलाबाट फर्किनु, यहाँ त पानी परेर बेहाल बनायो। धन्न यहाँ घर रहेछ, त्यही भएर बिसिन टाइम छ। होइन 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 मिसन होइन। आयो कत्रो पानी परेको। साथीहरू फाइनल्ली बल्ल बल्ल घर आइपुग्यौँ है हामी चाहिँ जलजलादेखि। के भन्छ अरे बाटोमा आउँदाखेरि चाहिँ पानी धेरै परेर के भिडियो पनि बनाउनु पाएन। आउँदाखेरि पानी पर्यो, त्यसपछि फेरि हामी बिच बाटोदेखि जिपमा आएको, त्यही पनि भिडियोहरू चाहिँ बनाउनै पाएन। के भन्छ अरे पानी परेर कस्तो भइरहेको थियो, लुगाहरू सब भिजेर कस्तो भएको थियो, त्यही भएर भिडियो सिडियो बनाउनु पाएन। भिडियो जे जस्तो भयो पनि सबैले लास्टसम्म हेरेर माया गरिदिनु होला। त्यही हो, अब फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.